नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। हामी किड्स क्लबमा ससाना भाइ बहिनीहरूसँग कुराकानीका साथै रमाइलो गफगाफ पनि गर्नेछौँ र गेम पनि खेल्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ दुईजना प्यारा भाइहरू हुनुहुन्छ, स्वरूप र सञ्चित। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरहरू दुवैजनालाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै छौँ।
सन्चै छु।
हजुर त स्कुल ड्रेसमा आउनुभएको रहेछ स्वरूप, स्कुल गएर अनि आउनुभएको हो?
हो।
ए, अनि स्कुल आज एक दिन त नजाँदा पनि हुन्थ्यो होला नि?
स्कुल छुटाउन मन लागेन, त्यसैले म गएँ।
ए, स्कुल छुटाउन मन लाग्दैन। अनि हाम्रो किड्स क्लब चाहिँ हेर्ने गरेको छ कि छैन?
छ।
छ। के के हेर्नुहुन्छ हजुरले हाम्रो टेलिभिजनमा?
मैले किड्स क्लबको सब त्यो एपिसोडहरू हेरेँ।
अनि हजुरले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
कहिलेकाहीँ हेर्छु।
किड्स क्लबमा चाहिँ हाम्रो कुन कुन सेगमेन्ट हुन्छ भन्ने पनि थाहा छ?
थाहा छ।
थाहा छ। कुन कुन हुन्छ?
Who am I?
Who am I?
Ask me.
Ask me, spelling test, what's my talent, do I know.
Test. What's my talent? Do I know?
Do I know? सबै थाहा रहेछ है सेगमेन्टहरू होइन। हाम्रो पहिलो सेगमेन्ट चाहिँ के रहेको छ त थाहा छ?
थाहा छ।
थाहा छ।
थाहा छ के रहेको छ?
Who am I?
Who am I?
Who am I. हामी चाहिँ अब पहिलो सेगमेन्टमा जानेछौँ होइन। हाम्रो पहिलो सेगमेन्ट रहेको छ who am I. हेर्नुहोस् त, देख्नुभयो who am I. हामीले who am आईमा चाहिँ के गर्छौँ थाहा छ?
थाहा छ।
के गर्छौँ?
आफ्नो बारेमा भन्छौ।
इन्ट्रोडक्सन दिने।
इन्ट्रोडक्सन दिने। हामी कोबाट फर्स्टमा कसले इन्ट्रोडक्सन दिने?
म दिन्छु।
ल हजुरबाटै स्टार्ट है त।
My name is Swarup Tripathi. I am 10 years old. I read in class 5. My school's name is Sunshine School. It is located in Gurudhara, KCPD, Kathmandu. My mother's name is Binda Sigdel. My father's name is Subhash Tripathi. Thank you.
अब कसको पालो आयो?
मेरो।
सञ्चितको हो। ल
My name is Sanchit Gautam. I study in grade 7. My school name is Subhash Gurukul National Academy. My father name is Raju Gautam. My mother name is Sangita Chaulagai Gautam. And I love my family. Thank you.
हजुरहरूले आफ्नो इन्ट्रोडक्सन पनि दिनुभयो है। अनि घरमा चाहिँ के के गर्नुहुन्छ हजुरहरूले?
म घरमा म खेलेर बस्छु, कहिले कहिले पढ्छु, कहिले अनि स्कुल पनि जानुपर्छ, अनि स्कुलबाट आएपछि होमवर्क पनि गर्छु।
होमवर्क पनि गर्नुहुन्छ। खेल्न चाहिँ कतिको खेल्नुहुन्छ?
खेल्न धेरै त खेल्दिनँ, थोरै बेर।
मोबाइल चाहिँ चलाउनुहुन्छ कि हुँदैन दुवैजनाले है?
चलाउँछु।
चलाउँछु।
मोबाइल पनि चलाउनुहुन्छ। हजुरहरूले इन्ट्रोडक्सन त दिनु भइसक्यो है। त्यसपछि हाम्रो अर्को सेगमेन्ट चाहिँ के रहेको छ थाहा छ?
थाहा छ।
के रहेको छ?
Ask me.
आक्समी। आक्समीमा चाहिँ हामीले के के गर्छौँ त थाहा छ?
क्वेसन सोध्नुहुन्छ तपाईँले अनि हामीलाई एन्सर दिने।
ल हामी चाहिँ अर्को सेगमेन्टमा गएका छौँ, आक्समी। ल यसमा चाहिँ हामी कुराकानी गर्नेछौँ है। सबैभन्दा फर्स्टमा मैले स्वरूपबाटै स्टार्ट गरेँ। स्वरूप 5 क्लासमा पढ्नुहुन्छ होइन? अनि साथीहरू चाहिँ कतिको बनाउनु भएको छ तपाईँले?
साथी त अब कति भन्नु, बेस्ट फ्रेन्डहरू भनौँ कि
सबै साथीहरू चाहिँ हजुरसँग कतिको नजिक हुनुहुन्छ?
सबैजना नजिकै हुनुहुन्छ।
अनि बेस्ट फ्रेन्ड चाहिँ कतिजना छन् त? सबै साथी त भन्नुभयो,
बेस्ट फ्रेन्ड त दुईवटा मात्र हो।
दुईटा मात्र। किन बेस्ट फ्रेन्ड चाहिँ हामीले कस्तो साथीलाई मान्ने अनि साथी चाहिँ कस्तो साथीलाई साथी भन्ने?
साथी अब हामीलाई दुःख परेको समयमा काम आउने मान्छेहरूलाई हामी साथी भन्छौँ।
अनि बेस्ट फ्रेन्ड
बेस्ट फ्रेन्ड चाहिँ झन् हामीभन्दा झन् अरूभन्दा पनि नजिक,
अरूभन्दा पनि नजिक, क्लोज फ्रेन्ड।
क्लोज फ्रेन्ड
अनि सञ्चितको चाहिँ
साथी भनेको हामीसँग पढ्ने, हामीसँग रमाइलो गर्ने, सबै चिज गर्ने साथीहरू हो। अनि बेस्ट फ्रेन्ड चाहिँ हामीसँग साथीहरूभन्दा धेरै मिल्ने अनि सबै सुख दुःखमा साथ दिने गर्नेहरूलाई बेस्ट फ्रेन्ड भन्छ।
सुख दुःखका कुरा पनि सञ्चितले चाहिँ पोख्ने गरेको छ कि छैन बेस्ट फ्रेन्डसँग?
छ।
छ। कस्तो कस्तो कुरा चाहिँ सेयर गर्ने गरेको छ नि?
आफूले गरेको कुरा सबै चिज।
सबै कुराहरू चाहिँ बेस्ट फ्रेन्डलाई। अनि स्वरूपले नि यस्तो कुराहरू चाहिँ सेयर गर्ने गरेको छ कि छैन?
छ।
छ। बेस्ट फ्रेन्ड भनेको चाहिँ आमा बुबा जस्तै नजिक नजिकको हो भनेर पनि भन्नुहुन्छ नि, हो कि होइन? तपाईँहरूले बुझ्नुभएको छ कि छैन?
आमा बुवाभन्दा नजिक त होइन।
होइन? सुख दुःखको कुराहरू चाहिँ सेयर गर्ने चाहिँ बेस्ट फ्रेन्डसँग हो है। अब हामी अर्को म हजुरलाई सोध्छु है, हाम्रो राजधानी सहर भनेर चाहिँ कुन चाहिँ सहरलाई चिनिन्छ?
काठमाडौँ।
काठमाडौँको सहरलाई राजधानी भनेर चिनिन्छ। किन हामीले चाहिँ यो हाम्रो प्रमुख राजधानी भनेर काठमाडौँलाई भन्छौँ भनेर चाहिँ थाहा छ कि छैन? छैन। सञ्जितलाई थाहा छ?
काठमाडौँमा धेरै व्यवस्थाहरू छन्, अकुपेसन छन्, अनि त्यो सुख सुविधा पनि धेरै छ काठमाडौँमा, त्यसैले।
अनि अब तपाईँहरूको घर चाहिँ होइन, हजुरहरू काठमाडौँमा बस्नुभएको छ नि, काठमाडौँमै हो कि हाम्रो गाउँमा पनि घर छ?
गाउँमा पनि छ, यहाँ काठमाडौँमा पनि छ।
कुन ठाउँमा हो नि गाउँमा चाहिँ?
गाउँमा काभ्रे।
काभ्रे? हजुरको र मेरो त सँगै परेछ नि। काभ्रेमा चाहिँ हजुर जानुभएको छ कि छैन?
धेरैचोटि गइसकेँ। पहिला म त्यहीँ बसेकै हो 6 वर्ष।
6 वर्ष काभ्रेमा बस्नुभयो। अनि गाउँ रमाइलो कि सहर रमाइलो हजुरलाई?
गाउँै रमाइलो।
गाउँ नै रमाइलो। किन गाउँ चाहिँ किन रमाइलो लाग्छ?
गाउँमा पोल्युसन पनि हुँदैन, त्यस्तो धेरै रोगहरू पनि हुँदैन, त्यही भएर।
अनि किन सहरमा बस्नुभएको छ नि? अहिले त हजुर सहरमै बस्नु भएको हो नि है, अनि किन सहर रोज्नुभयो?
अनि हामी बस्ने ठाउँमा धेरै पोल्युसन पनि हुँदैन, हामी बस्ने ठाउँ गाउँ जस्तै छ।
गाउँ जस्तै छ, त्यही भएर यता बस्नुभएको। अनि गाउँ र सहरको फरक डिफ्रेन्स छुट्याउनु पर्यो भने चाहिँ हजुरले कसरी छुट्याउनुहुन्छ?
गाउँ काठमाडौँमा धेरै नै हुलमुल हुन्छ, गाउँमा धेरै नै खाली हुन्छ, जङ्गल हरियाली हुन्छ। काठमाडौँमा सब गाडी मात्र हुन्छ, बिल्डिङहरू मात्र छ।
अब म सञ्चिततिर आएँ है त। हजुरको चाहिँ घर कहाँ हो नि?
मेरो गाउँको कि सहरको?
गाउँको।
गाउँको रामेछाप।
रामेछाप। रामेछाप जानुभएको छ कि छैन?
छ।
जानुभएको छ। अनि गाउँमा चाहिँ कस्तो गएर के गर्नुहुन्छ हजुरले?
गएर साथीहरूसँग खेल्छु, बुवाआमासँग कुरा गर्छु, कहिलेकाहीँ गोठतिर जान्छु, कहिले घरमा जान्छु, कहिले यस्तै गरिरहेको छु।
गोठ घर पनि फरक फरक ठाउँमा छ। गोठमा चाहिँ के गर्ने गरेको छ नि?
गोठमा बस्ने, अनि गोठको नजिकै एउटा मेरो साथी बस्छ, त्योसँग खेल्ने अनि रमाउने, अनि खाजा खाने बेलामा गोठमा फेरि आउने।
ए, साथीसँग चाहिँ के खेल्ने गरेको छ? खेल्न चाहिँ कहाँ जाने गाउँमा?
हजुर?
खेल्नको लागि चाहिँ नजिकको साथीसँग चाहिँ कहाँ जाने?
एउटा चौर छ, त्यही जान्छु कहिलेकाहीँ पौडी खेल्न।
पौडी स्विमिङ पनि आउँछ?
अलिअलि।
खोलामा जाने अनि? ए, गाउँमा त खोला हुन्छ नि, त्यही खोलामा गएर खेल्ने। ए, अनि त्यसपछि गाउँमा तपाईँलाई चाहिँ गाउँमा रमाइलो लाग्छ कि सहरमा?
गाउँमा।
गाउँ नै किन? दुवैजनाले गाउँ नै रोज्नुभयो अनि बस्न चाहिँ सहरमा बस्नुहुन्छ, गाउँ चाहिँ किन प्यारो लाग्छ तपाईँहरूलाई?
गाउँमा रमाइलो हुन्छ।
गाउँमा धेरै रमाइलो हुन्छ, सहरमा त्यति हुँदैन।
काठमाडौँमा त पढ्न भनेर हो।
काठमाडौँमा पढ्न मात्र हुन्छ, त्यति रमाइलो नि हुँदैन, पोल्युसन नि धेरै छ।
अनि साथीहरू पनि गाउँमा धेरै हुनुहुन्छ कि काठमाडौँमा?
मेरो त गाउँमा साथी छैन।
गाउँमा साथी छैन,
गाउँमा साथी थिए तर साथीहरू काठमाडौँमै आइछन्।
सबैजना चाहिँ काठमाडौँ पढ्नको लागि आउनुभएको। गाउँमा चाहिँ स्कुलहरू हुँदैन हो?
स्कुल त हुन्छन् तर पढाइको व्यवस्था धेरै हुँदैन।
स्कुल त छ, सरकारी मात्र हुन्छ, राम्रो पढाइ हुँदैन।
ए, सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन
मतलब अरू स्कुलमा हुन्छ होला, तर हाम्रो गाउँमा भएको स्कुलमा राम्रो पढाइ हुँदैन।
हो र? अनि तपाईँहरू बोर्डिङमा पढ्नु भएको छ, अनि किन सरकारी स्कुलमा चाहिँ किन राम्रो पढाइ हुँदैन? कति धेरै विद्यार्थीहरू तपाईँ जस्तै भाइ बहिनीहरू त ठुलो ठुलो सरकारी स्कुलमा पनि पढ्नुहुन्छ नि।
सरकारी स्कुलको बच्चाहरूलाई धेरै जसो त्यत्तिकै छोडिदिन्छन् अनि भित्र राख्दै राख्दैनन्।
खेल्न मात्र जानुहुन्छ? ए, अनि तपाईँले चाहिँ किन सहरमा चाहिँ बोर्डिङ स्कुलमा पढ्न आउनुभयो, गाउँमा सरकारी स्कुल मात्र, बोर्डिङ स्कुल चाहिँ गएको छैन?
गाउँमा म पढ्न भनेर काठमाडौँमै आएको हो, गाउँमा पढेको छैन।
गाउँमा पढेको छैन। अनि किन सरकारी स्कुल चाहिँ राम्रो हुँदैन, पढाइ राम्रो हुँदैन भनेर भन्नुभयो नि?
सरकारी स्कुलमा चाहिँ त्यो टिचरहरू पनि धेरै पढे लेखेको हुँदैन। बोर्डिङ स्कुलमा अलिकति हामीलाई त्यो राख्छन्, अनि त्यो क्यान्टिनहरू पनि राम्रो खाजा हुन्छ, अनि त्यो पढाइ पनि सरकारी स्कुलभन्दा राम्रो हुन्छ। अनि उता बोर्डिङ स्कुलमा गयो भने हाम्रो धेरै फाइदा हुन्छ, त्यसैले।
बोर्डिङ स्कुलमा चाहिँ फाइदा हुन्छ। तपाईँले टिचरहरूले धेरै पढ्नु भएको छैन भन्नुभयो, टिचरहरूले सबै टिचर त ट्यालेन्ट हुनुहुन्छ नि सरकारी स्कुलको झन् धेरै।
सरकारी स्कुलमा पढेको छैन, मलाई त्यस्तै लाग्छ।
तर पढ्न चाहिँ टिचरहरूले धेरै पढ्नु भएको हुन्छ, ट्यालेन्ट पनि टिचरहरू हुनुहुन्छ है, त्यो चाहिँ गलत हो है। हजुरको यहाँ टिचरहरूले पनि हेरिरहनु भएको छ नि फेरि। अनि अब हामी अर्को क्वेसनमा जान्छु है त। अब तपाईँहरूले त मोबाइल धेरै चलाउनुहुन्छ नि त घरमा होइन, मम्मी बाबाले नदिए पनि झगडा गर्नुहुन्छ, दुवैजनाले झगडा गर्नुहुन्छ मोबाइल हेर्न?
म गर्दिनँ।
गर्नुहुन्न, तर मोबाइल त हेर्नुहुन्छ। मोबाइलमा चाहिँ के हेर्नुहुन्छ सबैभन्दा धेरै?
युट्युबर हुन्छ एउटा ट्रिगर इन्सान।
युट्युबहरू हेर्नुहुन्छ। अनि हजुरले चाहिँ
गेम 1 घन्टा खेल्छु अनि युट्युब हेर्छु।
गेम चाहिँ कुन गेम खेल्ने गरेको छ नि?
Free fire.
Free fire खेल्ने गरेको छ। अनि युट्युबमा चाहिँ के के हेर्ने गरेको छ?
युट्युबमा कहिलेकाहीँ एनिमे, कहिलेकाहीँ ट्रिगर इन्सान, फुक्रा इन्सान, क्यारीमिनाटी यस्तै
अनि मोबाइल धेरै चलायो भने चाहिँ हामीलाई स्वास्थ्यमा पनि खराब गर्छ नि, थाहा छ?
थाहा छ।
के के हुन्छ
आँखा बिग्रिन्छ, रेडिएसनले गर्दा टाउको पनि दुख्छ, धेरै हेरेर रिङ्गटा पनि लाग्छ कहिले कहिले।
तपाईँलाई थाहा छ? के हुन्छ,
भाइले भनेको जस्तै हुन्छ। अनि मोबाइल धेरै हेऱ्यो भने फाइदा पनि धेरै हुन्छ, तर नोक्सान चाहिँ फाइदाभन्दा बढी हुन्छ। त्यही हो।
के के फाइदा हुन्छ अनि नोक्सान चाहिँ के के हुन्छ त?
फाइदा त त्यही, त्यो हेऱ्यो भने हामीले ज्ञानको कुरा हेऱ्यौँ भने हाम्रो दिमाग बढ्छ। मोबाइलमा चेसहरू पनि हुन्छ, त्यो पनि खेल्दाखेरि दिमाग बढ्छ। अनि बेफाइदा चाहिँ धेरै हेऱ्यो भने आँखा बिग्रिन्छ, टाउको दुख्छ, कहिलेकाहीँ बेहोसै हुन्छ।
त्यस्तो पनि हुन्छ है। फाइदा घाटा दुवै छ, तर हामीले मोबाइल चाहिँ धेरै हुँदैन।
हेर्नु हुँदैन।
चार्जमा राखेको बेला मोबाइल चलायो भने पड्केर कोही मान्छे नै मर्छ।
यस्तो एक्सिडेन्ट पनि भएको सुनेको छ, देखेको छ नि है हामीले। अनि त्यसपछि हाम्रो काठमाडौँमा चाहिँ तपाईँहरू बसिरहनु भएको छ नि त, काठमाडौँ महानगरपालिकाभित्रै छ होइन। बालेन शाहलाई चिन्नुहुन्छ? को हुनुहुन्छ बालेन शाह?
काठमाडौँको मेयर।
काठमाडौँको मेयर। उहाँले चाहिँ के के गर्नुभएको छ त?
उहाँले धेरै राम्रो
धेरै राम्रो काम।
ल एकजनाले पालैसँग भन्ने त, ल सञ्चितबाट सुरु गरौँ।
बाटो बनाएको छ। अनि त्यो सबै मान्छेहरूको दुःखमा त्यो परेको मानिसलाई त्यो न्याय दिएको छ। सबै राम्रो कामै गरेको छ।
अनि तपाईँहरूलाई थाहा छ बुक फ्री डे भनेर पनि भन्नुभएको छ नि, यो चाहिँ कसले भन्नुभएको थाहा छ कि छैन?
बालेन शाहले हो।
बालेन शाहले। हजुरहरूको फ्राइडे चाहिँ बुक फ्री डे हुन्छ कि हुँदैन?
हुँदैन,
हुँदैन, तर बालेन शाहले बुक फ्री डे भनेर पनि भन्नुभएको छ। कति स्कुलहरूमा त बुक फ्राइडे भनेर पनि भनेर फ्राइडे चाहिँ बुक पनि लाने गरेको छैन है स्कुलहरूमा। हामी कुराकानी सँगसँगै हाम्रो ट्यालेन्ट राउन्डमा आइसकेका छौँ। हामीले ट्यालेन्ट राउन्डमा चाहिँ के के गर्छौँ भनेर अघि हामीले कुराकानी गरिरहेका थियौँ नि, आफ्नो ट्यालेन्ट देखाउने है।
आफ्नो ट्यालेन्ट देखाउने।
हामी अब जाँदैछौँ वाट्स my Talent.
talent.
यसमा चाहिँ हजुरहरूले के के गर्नुहुन्छ त आफ्नो ट्यालेन्ट देखाउने होइन? के के ट्यालेन्ट आउँछ त हजुरहरूलाई?
ड्रइङ।
ड्रइङ र एसे।
ड्रइङ र एसे भन्ने है। फर्स्ट हामी ड्रइङ गर्ने कि एसे?
ड्रइङ।
ड्रइङ।
ड्रइङ गर्ने। के के को ड्रइङ गर्नुहुन्छ त हजुरहरूले?
पिकक।
हजुरले?
म हिमालहरू बनाउँछु अनि त्यसको भित्र घरहरू अनि त्यो नेचुरल ब्युटी।
अनि अब हजुरहरूले घर बनाउनुहुन्छ होइन, पिक्चर बनाउनुहुन्छ। यो पिक्चर बनाउन चाहिँ कोबाट सिक्नुभयो नि?
मैले स्कुलमा आर्ट टिचरबाट।
आर्ट टिचरबाट। हजुरले?
Drawing teacher.
ल हजुरहरूको अब ड्रइङ गर्ने पालो आयो है त। ल कसले राम्रो बनाउने है त? ल कति राम्रो पिक्चर है, कति फास्ट पनि बनाउनु भएको, कस्तो राम्रो होइन। अलिकति यो पिक्चरको बारेमा पनि थोरै भनिदिनुहोस् न।
यो पिकक बसिरह, अनि यो चाहिँ माटो हो, यो घाँसहरू, यो पनि घाँस, अनि यो हिमाल, यो पहाडहरू, यो घाम, यो बादल, यो चराहरू।
कति फास्ट बनाउनु भयो है, हेर्दाखेरि त कति गाह्रो जस्तो देखिन्छ नि पिक्चर बनाउनु पनि।
गाह्रो त हुँदैन।
हुँदैन है, आएपछि आफूलाई पिक्चर कोर्न आएपछि सजिलो लाग्छ। ल सञ्चितको पनि थोरै ब्रिफिङ गरिदिनु पर्यो हजुरले पनि देखाएर।
यो चाहिँ एउटा मन्दिर,
यता मैले त देखिनँ।
यो एउटा मन्दिर भयो। यो चाहिँ हिमालबाट खोला बगिरहेछ, हिमालको हिउँ पग्लेर। उयो चाहिँ एउटा बादल भयो, उयो मान्छे, उयो रुख, अनि सूर्य। यति।
कति राम्रो बनाएको है। यो पिक्चर बनाउन सिकाउने टिचरलाई चाहिँ के भन्नुहुन्छ त तपाईँहरूले?
आर्ट सर भनेर बोलाउने गरे।
होइन, उहाँलाई चाहिँ अब हजुरले त यति राम्रो पिक्चर बनाउन त उहाँबाट सिक्नुभयो नि, उहाँलाई के thanks दिनको लागि चाहिँ के भन्नुहुन्छ?
उहाँले हामीलाई 3 वर्षदेखि पढाइ के अरे आर्ट सिकाइरहनु भएको। उहाँले गर्दाखेरि यति राम्रो आर्ट बनाउन सिकेँ मैले। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि हजुरले चाहिँ के भन्नुहुन्छ?
Thank you मलाई यस्तो राम्रो आर्ट बनाउन सिकाउनलाई। हामीले चाहिँ ड्रइङ नपढेको 1 वर्ष हुन लाग्यो, तर पनि यति याद छ। तपाईँले नै गर्दा हो, धन्यवाद भन्न चाहन्छु।
टिचरले सिकाएको चाहिँ 1 वर्षभन्दा बढी भइसक्यो, तपाईँले सिक्नु भएको छैन। अहिले चाहिँ 7 क्लासमा चाहिँ ड्रइङ हुँदैन, 6सम्म मात्र हुन्छ। स्वरूपले चाहिँ सिकिरहनु भएको छ अहिले पनि।
Sunday Sunday.
Sunday Sunday चाहिँ ड्रइङ हुन्छ। ल दुवैजनाले कति राम्रो पिक्चर बनाउनु भयो, त्यो चाहिँ मलाई दिनुहोस् है त अब। ल दुवैजनालाई thank you so much, यति राम्रो पिक्चर बनाउनु भयो है। अब यसपछि हाम्रो कुन चाहिँ राउन्ड हुन्छ थाहा छ हजुरलाई?
Spelling test.
Spelling test.
Spelling test.
कतिको ट्यालेन्ट हुनुहुन्छ हजुरहरू, यहाँबाट चाहिँ थाहा पाउँछु है त मैले पनि, अनि हजुरहरूको साथीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई नै थाहा हुन्छ हजुरहरू दुईजनाले चाहिँ कति धेरै पढ्नु हुँदो रहेछ स्पेलिङ भन्ने कुरा पनि। अब हामी चाहिँ जाँदैछौँ स्पेलिङ टेस्टमा है त। स्पेलिङ टेस्ट है त। अब स्पेलिङ टेस्टमा चाहिँ मैले हजुरहरूलाई स्पेलिङ भन्छु है। स्पेलिङ भनेको स्पेलिङ चाहिँ हजुरहरूले चाहिँ मिलाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ थाहा छ? यो बेल छ दुईटा होइन, यो बेल चाहिँ दुईजनाले राख्ने है, दुईजनाले राख्ने। यो यस्तो बज्यो भने चाहिँ घन्टी बज्छ, बेल बज्छ है। यो बेल बज्दा चाहिँ कसलाई फर्स्ट आउँछ त्यसले चाहिँ फर्स्टमा बेल बजाउने, त्योभन्दा अघि पछि अहिले बजाउन चाहिँ मिल्दैन है, अहिले चाहिँ नबजाउनु। अब हामी चाहिँ स्पेलिङ टेस्टमा जान्छौँ है त। कसलाई फर्स्ट आउँछ त्यसले चाहिँ फर्स्टमा बेल बजाउनुपर्छ है। बेल नबजाइकन भनेको चाहिँ त्यो चाहिँ म मान्दिनँ है। जसले फर्स्ट बेल बजाउँछ उसले भनेको मात्र मैले एड गर्छु है त, काउन्ट गर्छु। पहिलो रहेको छ ट्युसन। कसले फर्स्ट बजायो? ल
TUITION।
Wow, मिल्यो कि मिलेन हजुरले भन्नुहोस् त? मिल्यो है, हजुरलाई पनि थाहा छ ट्युसन, राइट पढ्नुभयो। हाम्रो अर्को रहेको छ एङ्कल। अब चाहिँ स्वरूपको पालो आयो है।
ANCHOR।
Wow, दुवैजनाले मिलाउनु भयो है। अब हाम्रो अर्को रहेको छ कम्पिटिसन। हजुरले नभनिकन कति फास्ट बजाइदिनु भएको। ल
COMPETITION।
Competition right भन्नुभयो, हजुरलाई पनि आउँछ नि है। अनि हजुरहरूको स्कुलमा चाहिँ कम्पिटिसन हुने गरेको छ कि छैन?
छ।
अनि हजुरहरू एटेन्ड हुनुहुन्छ, अनि हजुरहरूले चाहिँ कम्पिटिसनमा जित्नु भएको चाहिँ छ कि छैन?
छ।
छ। अनि नेपाली इङ्ग्लिस केमा हुन्छ बढी चाहिँ?
नेपाली इङ्ग्लिस दुवैमा हुन्छ।
दुवैमा हुन्छ। अनि नेपाली सजिलो लाग्छ कि इङ्ग्लिस?
इङ्ग्लिस।
इङ्ग्लिस सजिलो लाग्छ,
नेपाली पनि सजिलो लाग्छ तर इङ्ग्लिस धेरै लाग्छ सजिलो।
धेरै चाहिँ इङ्ग्लिस सजिलो लाग्छ। अब हाम्रो अर्को रहेको छ नलेज। कसले भन्ने? दुवैजनाको इक्वल भयो। ल फर्स्टमा स्वरूपबाटै स्टार्ट।
KNOWLEDGE।
Wow, हजुरलाई आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
आउँथ्यो नलेज। अब हाम्रो अर्को रहेको छ कसले फर्स्ट है? कसले फर्स्ट है? दुवैजना एक्टिभ भएर बस्नु भएको छ। अर्को रहेको छ टेक्नोलोजी। ल संसितको पालो।
TECHNOLOGY।
Wow, हजुरले भन्नुहोस् त फेरि।
TECHNOLOGY।
दुवैजनालाई आउँछ है। कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट मैले देखिरहेको छु है। अब हाम्रो अर्को पालो रहेको छ, अर्को रहेको छ डिक्सनरी। ल कसको पालो?
उसले भनेको
DICTIONARY।
अब यसको चाहिँ रङ राइट के भन्नुभयो त सञ्चितले भन्ने है, मिलाउनु भयो कि भएन?
मिलाउनु भयो।
दुवैजनालाई आउँदो रहेछ भन्ने मैले यहाँबाट थाहा पाएँ। अब हाम्रो लास्ट रहेको छ प्याटर्न। ल
प्याटर्न PATTERN।
Wow, हजुरलाई आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
ल दुवैजनालाई इक्वल इक्वल है, सबैले मिलाउनु भयो, दुवैजनाले चाहिँ सबै मिलाउनु भयो है। यो सबै हजुरहरूलाई पनि आउँथ्यो नि है, दुवैजनालाई आउँथ्यो। जसले फर्स्ट भने पनि दुवैजना ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले यहाँबाट थाहा पाएँ है। अब हाम्रो अर्को राउन्ड रहेको छ, के छ थाहा छ? हाम्रो अर्को लास्ट राउन्ड मात्र बाँकी रहेको छ। यसमा चाहिँ के हुन्छ थाहा छ? कुन चाहिँ राउन्ड आउँछ अब लास्टमा?
Do I know?
Do I know. हाम्रो अबको पालो रहेको छ do I know. Do I Noma के गर्छौँ हामीले थाहा छ हजुरलाई?
यहाँ स्क्रिनमा फोटो आउँछ अनि त्यो हेरेर हामीले के हो भन्ने।
स्क्रिनमा चाहिँ फोटो आउँछ, त्यसमा चाहिँ हजुरहरूले चाहिँ मिलाउनु पर्यो है। ल यसमा पनि हाम्रो चाहिँ बेल बजाएर कसले फर्स्ट बजाउने त्यसैको चाहिँ पालो आउँछ है। हाम्रो पहिलो पिक्चर रहेको छ।
Prithvinarayan Shah.
ल हजुरको पनि पालो आउँछ, फेरि आउँछ। हजुरले पनि चिन्नु भएको होला, को हुनुहुन्छ?
Prithvinarayan Shah.
Prithvinarayan Shah. उहाँ चाहिँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो थाहा छ कि छैन?
थाहा छ।
थोरै मात्र सर्टकटमा है भनिदिनुहोस् न।
उहाँ चाहिँ गोर्खाका राजा थिए। 20 वर्षमै गोर्खाका राजा भए। उनले चाहिँ त्यो हाम्रो देशलाई ब्रिटिसहरूबाट बचाए। हाम्रो देशलाई एकीकरण गरेर सिङ्गो एउटा नेपाल बनाए।
हजुरलाई थाहा रहेछ, हजुरलाई पनि थाहा छ नि है। उहाँले होइन कति यो हाम्रो काठमाडौँको एकीकरण गर्नमा प्रमुख हात चाहिँ
पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहको थियो।
शाहको छ है। हाम्रो देश नेपाललाई एकीकरण गर्नुभएको हो नि त उहाँले। अनि हाम्रो अर्को पिक्चर रहेको छ, अर्को पिक्चर रहेको छ। ल अब हामी चाहिँ स्वरूपलाई नै दिउँ है यो पालो चाहिँ। ल हजुरको टर्न।
ओरेन्ज।
ओरेन्ज, अहिलेको सिजनमा हामी ओरेन्ज खान्छौँ नि है, यो पनि थाहा छ। हाम्रो अर्को पिक्चर रहेको छ, चिन्नुहुन्छ को हुनुहुन्छ उहाँ थाहा छ? ल भन्नुहोस्,
रवि लामिछाने।
उहाँको बारेमा के थाहा छ हजुरलाई?
उहाँ चितवनका मेयर हुन्।
मेयर।
ए त्यो गृहमन्त्री हुन्। उनी चाहिँ अहिले जेलमा हुनुहुन्छ। उनको केही पनि त्यो थिएन। उनी धेरै राम्रो हुन्। उनले हाम्रो देशलाई राम्रो बनाउने कोसिस पनि गरेका छन्, राम्रो बनाएका पनि छन्।
के के गर्नुभयो त उहाँले चाहिँ?
उहाँले धेरै राम्रा चिजहरू गर्नुभएको छ।
मनपर्छ? हजुरले देख्नु भएको थियो कि थिएन? थियो।
थियो पहिला, धेरै पहिला देखाएको थियो।
कहाँ देख्नुभयो?
मम्मीले पहिला मोबाइलमा देखाउनु भएको थियो एकचोटि।
मोबाइलमा। उहाँ चाहिँ जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँले प्रोग्राम पनि गर्नुहुन्थ्यो, हजुरहरूले पनि हेर्नु भएको छ, फलो गर्नुहुन्छ है उहाँलाई, मनपर्छ?
मम्मीले चाहिँ गर्नुहुन्छ।
मम्मीले गर्नुहुन्छ। ल हाम्रो अर्को पिक्चर रहेको छ,
गौतम बुद्ध।
उहाँको बारेमा चाहिँ स्वरूपले भन्ने उहाँ दुवैजनाले चिन्नु भएको छ है। अब स्वरूपको पालो।
लाइट अफ एसिया। उहाँले के अरे, उहाँको नाम गौतम बुद्ध हो। उहाँलाई जो एसियाको ज्योति पनि भनिन्छ। उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। उहाँ बुद्धिस्ट धर्मको भगवान् पनि मानिन्छ। उहाँले बुद्धिस्ट धर्मलाई खोज्नु भएको थियो।
अब हाम्रो अर्को पिक्चर रहेको छ। ल हजुरको पालो। ल भन्नु।
लक्ष्मी प्रसाद देवकोटा।
महाकवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ, हजुरले पनि चिन्नुहुन्छ है, पढ्नुभयो, कविता पनि पढ्नु भएको होला है।
पढेछ हामीले।
ल हाम्रो अर्को पिक्चर रहेको छ, ल भन्नुहोस्।
कसले भन्ने, उसले कि मैले?
स्वरूपको पालो अब।
डाँफे।
डाफे।
अब हाम्रो कार्यक्रम होइन लगभग सकिसकेको छ होइन। अब जुन हजुरहरूले यो कार्यक्रम हेरेर होइन बसिरहनुभएका हजुरका साथीहरू हुनुहुन्छ नि, उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि मलाई साथीहरूको धेरै याद आइरहेछ। मलाई यहाँ आएर धेरै रमाइलो लाग्यो। म उहाँहरूलाई यहाँ यो सो हेरिदिनको लागि अनुरोध गर्दछु। म तपाईँहरूलाई पनि धन्यवाद गर्दछु। धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अनि सञ्चित गौतमको के छ त साथीहरूलाई होइन, अरू अब फ्यामिलीलाई कसैलाई केही सन्देश दिनु छ भने हजुरले पनि भन्न सक्नुहुन्छ।
म यता बसेर तपाईँहरूलाई अत्यन्तै मिस गरिरहेको छु। तपाईँहरूले नि यो कार्यक्रमलाई सपोर्ट गर्नुहोस् होला। अनि तपाईँ साना साना भाइ दाईहरू यता पनि आउन सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बर उहाँले राखिदिनुहुन्छ, फोन गर्नुहोस् अनि आउनुहुन्छ भने आउनुहोस्। धन्यवाद।
ल हजुरहरूलाई अब हामी त कार्यक्रमको अन्तिममा छौँ होइन। यो कार्यक्रममा हामी त कुराकानी गरिहाल्यौँ होइन, रमाइलो गफ पनि भयो होइन, हजुरले कति कुराहरू पनि सिक्नुभयो नि। कार्यक्रम चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई?
धेरै राम्रो।
धेरै राम्रो।
धेरै राम्रो लाग्यो। हजुरहरूबाट चाहिँ अब बिदा हुन्छु है। हामी अब फेरि अर्को एपिसोडमा हजुर जस्तै भाइ बहिनीहरूलाई पनि लिएर आउँछौँ, हजुरहरूले पनि हेर्नुहोला है त। ल अहिलेको लागि चाहिँ म हजुरहरूबाट छुट्छु है त। हस् हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।